हामीले यहाँ प्रस्तुत भिडियोमा उल्लेख गरिएका सबै बुँदाहरूको प्रशंसा वा सहमति गर्ने प्रयास गरेका छैनौँ। निम्न भिडियो श्रृङ्खला चाणक्य नीतिको वास्तविक अनुवाद हो। उहाँका धेरै नीतिहरू अझै पनि हाम्रो समाजसँग सान्दर्भिक छन्, तर उहाँका धेरै नीतिहरू नैतिक आधार र आजको मानवीय दृष्टिकोणबाट धेरै टाढा भएको पाउँछौँ। यस भिडियो श्रृङ्खलाले पक्कै पनि तपाईँ हामी सबैलाई त्यो कालखण्डमा जनताहरूको मानसिकता बुझ्न मद्दत गर्नेछ र कसरी शक्तिशाली मानिसले यस्तो भेदभावपूर्ण विचारलाई जीवन जिउने पाठको रूपमा प्रस्तुत गरेका थिए भन्ने पनि बुझ्न सक्छौँ।
चाणक्य नीति अध्याय 1। विनम्रतापूर्वक सर्वशक्तिमान भगवान श्री विष्णु तीन संसारको भगवानको सामु झुक्दै म राजनीतिक नीतिको विज्ञानको विभिन्न सूत्रहरूको अधिकतम पाठ सुनाउँछु। त्यो मानिस जो यी सूत्रहरूको अध्ययनद्वारा सबैभन्दा प्रसिद्ध सिद्धान्तहरूको ज्ञान बुझ्दछ, उसले के गर्नुपर्छ र के पछ्याउनु हुँदैन र के राम्रो छ र के खराब छ यी बुझ्नमा मद्दत गर्दछ। त्यसैले जनताको भलाइको लागि म त्यो बोल्नेछु जुन बुझियो भने उनीहरूको उचित चिजहरूको एक समझको लागि नेतृत्व गर्दछ। मूर्ख चेलालाई निर्देशन दिएर एक दुष्ट पत्नी बनाए र दुखीसँग अत्याधिक परिचित भए एक पण्डित पनि दुःखमा आउँछन्। एक दुष्ट पत्नी, एक झुटो साथी, एक चतुर नोकर र एक नागसँग घरमा बस्दा मृत्युबाहेक अरू केही आउँदैन। एक कठिन समयको सामना गर्नु आफ्नो पैसा बचाउनुपर्छ। आफ्नो श्रीमतीलाई आफ्नो धनको बलिदान दिएर बचाउनुहोस्, तर सधैँ आफ्नो श्रीमती र धनको बलिदान दिएर भए पनि आफ्नो आत्मा बचाउनुपर्छ। भविष्यको विपत्तिको विरुद्ध आफ्नो धन बचाउनुहोस्। यो कहिले नभन्नुहोस् कि धनी मानिसलाई विपदको के डर। विपद पर्दा जतिसुकै धन भए पनि चाँडै सकिन्छ। यस्तो देशमा कहिले बसोबास नगर्नुहोस् जहाँ तपाईँ सम्मानित हुनुहुन्न, तपाईँ कमाउन सक्नुहुन्न, कुनै साथी छैन वा ज्ञान प्राप्त गर्न सक्दैन। तपाईँ एक दिन पनि त्यस्तो ठाउँमा नबस्नुहोस् जहाँ यी पाँच व्यक्तिहरू छैनन्। एक धनी मानिस, वैदिक विद्यामा एक कुशल ब्राह्मण, एक राजा, एक नदी र एक चिकित्सक। बुद्धिमान मानिसहरू कहिले त्यस्तो देशमा जानु हुँदैन जहाँ कुनै साधन छैन, कमाउने केही बाटो छैन, जहाँ जनतालाई कसैको डर छैन, लाज छैन, कुनै बुद्धि वा एक परोपकारी स्वभावको कुनै अर्थ छैन। आफ्नो कर्तव्यको निर्वहनमा एक नोकरको, कठिनाइमा एक आफन्तको, दुःखमा एक साथी र दुर्भाग्यमा आफ्नो स्वास्नीको परीक्षा लिनुहोस्। उहाँ एक साँचो साथी हुनुहुन्छ जसले हामीलाई आवश्यकतामा, दुर्भाग्यको समयमा, भोकाएको बेला, युद्धमा, राजाको दरबारमा वा शमशानमा त्याग्नुहुन्न। जो विनाशको लागि अविनाशी त्याग्छ, अविनाशी हराउँछ र निस्सन्देह विनाशकारी पनि हराउँछ। एक बुद्धिमान मानिस एक सम्मानजनक परिवारको एक कुमारीसँग विवाह गर्नुपर्छ, चाहे त्यो नराम्री होस्। सुन्दर भए पनि एक निम्न वर्ग परिवारसँग विवाह गर्नु हुँदैन। बराबर स्थितिको परिवारमा विवाह राम्रो हुन्छ। नदीहरू, हतियार बोकेका मानिसहरू, सिंह वा पन्जा भएका जनावरहरू, महिलाहरू र एक शाही परिवारको सदस्यहरूसँग तपाईँ भरोसा नगर्नुहोस्। बिखबाट पनि अमृत निकाल्नुहोस्। यदि सुन फोहोरमा खसेको छ भने त्यो सुनलाई धुनुहोस् र आफू लिनुहोस्। एक तल्लो वर्गको व्यक्तिबाट पनि उच्चतम ज्ञान प्राप्त गर्नुहोस्। त्यसैले एक सद्गुणी केटी पनि एक खराब परिवारमा जन्मेकी हुन सक्छिन्। पुरुषहरूको तुलनामा महिलाहरूलाई 2 गुणा भोक, 4 गुणा लाज, 6 गुणा साहस र वासना 8 गुणा हुन्छ। चाणक्य नीति अध्याय 2। असत्यता, रस, छल, मूर्खता, लोभ, अशुद्धता र क्रूरता एक महिलाको 7 प्राकृतिक दोष हो। खाना खाने क्षमता हुनु, जब खानाको भाँडामा हात हुनु, एक धार्मिक विवाहित पत्नीसँग राम्रो सम्बन्ध राख्नु र आफू समृद्ध हुँदा दान दिनको लागि मन हुनु कुनै तपस्याको फल हो। जसको छोरा आज्ञाकारी छ, जसकी पत्नीको आचरण राम्रो छ र जो आफ्नो धनसँग सन्तुष्ट छ, उनको स्वर्ग पृथ्वीमा नै छ। उनीहरू मात्र छोराहरू हुन् जो आफ्नो बुबाप्रति समर्पित छन्। बुबा त्यो हुनुहुन्छ जो आफ्नो छोराहरूलाई समर्थन गर्दछ। उहाँ एक साथी हो जसमा हामी विश्वास गर्न सक्छौँ र उनी मात्र एक श्रीमती हो जसको सङ्गतमा उसको लोग्ने सन्तुष्ट र शान्तिपूर्ण महसुस गर्दछन्। त्यो व्यक्तिलाई छाड्नुहोस् जो तपाईँको अगाडि मिठो बोल्छ तर तपाईँको पछाडि भने बर्बाद गर्न कोसिस गर्दछ। यो भनेको बिगको भाँडोमा माथि दुध भए जस्तै हो। नराम्रो साथीको विश्वास नगर्नुहोस्, न त एक साधारण साथीको भरोसा गर्नुहोस्। यदि उनी तपाईसँग रिसाउनु भयो भने त्यो साथीले तपाईँको सबै रहस्य बाहिर ल्याउन सक्छ। तपाईँ के कार्य गर्ने सोच्दै हुनुहुन्छ त्यो प्रकट नगर्नुहोस्। बुद्धिमानी तरिकाले यसलाई गोप्य राख्नुहोस् र यसलाई कार्यान्वयनमा ल्याउनुहोस्। मूर्खता साँच्चै पीडादायी छ, तर त्योभन्दा नि धेरै पीडादायी तब हुन्छ जब तपाईँ कोही अर्को व्यक्तिको घरमा बस्न बाध्य भएको छ। हरेक पहाडमा अमूल्य ढुङ्गा अवस्थित हुँदैन। हरेक हात्तीको टाउकोमा मोती हुँदैन। साधुहरू जताततै भेटिँदैन र हरेक जङ्गलमा चन्दनको रुखहरू हुँदैन। बुद्धिमान मानिसहरूले सधैँ आफ्नो छोराहरूलाई विभिन्न नैतिक तरिकाहरूमा हुर्काउनुपर्छ। बच्चाहरू जो नीतिशास्त्रको ज्ञान छ र राम्रो व्यवहार छन् भने आफ्नो परिवारको लागि एक गौरव बन्नेछन्। ती बुबा आमा जो आफ्ना छोराहरूलाई शिक्षित गर्दैनन् उनीहरूका दुश्मन हुन्। जस्तै हंसहरूको बीचमा एक बकुला हुन्छ, त्यसरी नै एक अज्ञानी छोराहरू एक सार्वजनिक विधानसभामा हुन्छन्। धेरैजसो नराम्रो बानी धेरै भोकको माध्यमबाट विकसित हुन्छ। त्यसैले एक सजायद्वारा आफ्नो छोरा र साथमा आफ्नो विद्यार्थीहरूलाई पिट्नुहोस्। उनीहरूलाई कहिले नछोड्नुहोस्। लट्ठी छोड्यो भने बच्चाहरू बिग्रन्छन्। एक दिन पनि तपाईँ ग्रन्थ, आधा ग्रन्थ वा केही सिक बिना बित्न नदिनुहोस्। एक अक्षर मात्र भए पनि सिक्नुहोस्। परोपकारमा, अध्ययनमा र अन्य पवित्र गतिविधिमा भाग लिनुहोस्। स्वास्नीबाट अलग, एक आफ्नै मान्छेबाट शत्रुता, एक शत्रु लडाइँमा बाँचेको, एक दुष्ट राजाको सेवा, गरिबी र एक अव्यवस्थित बसाई, यी छ प्रकारले यदि कुनै व्यक्तिलाई पीडा दिइरहेछ उसलाई आगो बिना भए पनि जलाउनुहोस्। एउटा नदीको किनारमा रुखहरू, अर्को पुरुषको घरमा एक महिला र राजा बिना सल्लाहकारको कुनै शङ्का बिना विनाशको लागि जान्छन्। ब्राह्मणको शक्ति उसको शिक्षामा हुन्छ, राजाको शक्ति उसको सेनामा हुन्छ, एक वैश्यको शक्ति उसको धनमा हुन्छ र एक शूद्रको शक्ति उनको सेवामा हुन्छ। वेश्याले पैसा नभएको मानिसलाई त्याग्नुपर्छ, जनताले उसको रक्षा गर्न नसक्ने राजालाई त्याग्नुपर्छ, चराहरूले एउटा फल नदिने रुख त्याग्नुपर्छ र सबैले पाहुनाहरूलाई खाना खुवाएपछि घरबाट बिदा दिनुपर्छ। ब्राह्मणले भिक्षा प्राप्त गरेपछि आफ्नो पूजा सकाउनुछन्। विद्यार्थीहरूले शिक्षा प्राप्त गरेपछि आफ्ना शिक्षकहरूलाई छोड्छन् र जनावरहरूले जलिसकेको जङ्गल छोडेर जान्छन्। जसले आचरण दुष्ट भएको, दुष्टि अशुद्ध भएको र जो कुख्यातमा कुटिल भएको सँग मित्रता गर्दछ ऊ चाँडै बर्बाद हुन्छ। बराबरको बीच मित्रता फस्टाउँछ। एक राजाको अधीन सेवा सम्मानजनक हुन्छ। सार्वजनिक लेनदेनमा व्यवसायी दिमाग हुन राम्रो छ र एक सुन्दर महिला आफ्नो घरमा सुरक्षित छ। चाणक्य नीति अध्याय 3। यस संसारमा कसको परिवार निर्दोष छ? को रोग र शोकबाट मुक्त छ? को सधैँको लागि खुसी छ? एक मानिसको वंश उनको आचरणद्वारा छुट्याउन सकिन्छ, उनको भाषाको उच्चारणद्वारा देश छुट्याउन सकिन्छ, उनको मित्रता, न्यानोपन र चमकबाट छुट्याउन सकिन्छ र उनको शरीरद्वारा खाने क्षमता छुट्याउन सकिन्छ। एक राम्रो परिवारमा आफ्नो छोरीको विवाह गरिदिनुस्। आफ्नो छोरालाई केही सिक्नमा संलग्न गराउनुहोस्। तपाईको शत्रुको दुःख हेर्नुहोस् र तपाईको साथीहरूलाई धर्ममा संलग्न गर्नुहोस्। एक बदमास र एक सर्प बीच सर्प राम्रो हुन्छ।
सर्पले केवल त्यो समयमा हमला गर्दछ जब सर्पको मार्ने नियत हुन्छ, जबकि एक बदमासले तपाईको प्रत्येक कदममा हमला गर्छ। राजाहरू आफूलाई राम्रो परिवारका मानिसहरू वरिपरि राख्नुपर्छ, जसले राजालाई सुरु, मध्य वा अन्त्यमा छोडेर जाँदैनन्। प्रलयको समयमा महासागरहरू आफ्नो सीमा पार र परिवर्तन गर्न खोज्छन्, तर एक साधु मानिस कहिल्यै परिवर्तन हुँदैनन्। एक मूर्खलाई सँगै नराख्नुहोस्, किनकि मूर्ख दुई खुट्टाको जनावर हो जसले एउटा नदेखेको काँडाले जस्तै उसले आफ्नो तेज शब्दहरूसँग तपाईको मुटु छेड्छ। पुरुषहरू सौन्दर्य, युवा सँगसँगै सम्पन्न र महान परिवारमा जन्मेको भए पनि शिक्षा बिना उनीहरू सुगन्ध रहित पलस फुल जस्तै हुन्छन्। एक चरा कोयलको सौन्दर्य उसको आवाजमा छ। महिलाको सौन्दर्य उसको पतिको लागि उसको निस्वार्थ भक्तिमा हुन्छ। अनुहारले नराम्रो व्यक्तिको सौन्दर्य उसको ज्ञानमा हुन्छ र तपस्वीको सौन्दर्य उसको क्षमामा हुन्छ। पुरै परिवार बचाउनुको लागि एक परिवारको सदस्य त्याग्नुहोस्। एक गाउँ बचाउनको लागि परिवार त्याग्नुहोस्। देश बचाउनको लागि गाउँ त्याग्नुहोस् र आफैलाई बचाउनको लागि देश त्याग्नुहोस्। मेहनतीको लागि गरिबी हुँदैन। जो चुप लाग्न सक्छन् उनीहरू अरूसँग झगडा गर्दैनन्। उनीहरू निडर छन् जो सधैँ सतर्क रहन्छन्। बलियोको लागि के धेरै भारी छ र मेहनत गर्ने कुन ठाउँमा पुग्न टाढा छ र? कुन देश साँचो सिक्ने मान्छेको लागि विदेशी हो? जो खुसीसँग बोल्छ उसको दुश्मन को हुन सक्छ? मात्र एउटा सिङ्गो रुखको फुलहरूको बास्नाले पुरै वन सुगन्धित हुन्छ। एक योग्य छोराको जन्मले पुरा परिवार नै प्रसिद्ध हुन्छ। एक सुकेको रुखमा यदि आगो लाग्यो भने सम्पूर्ण वन जलाउने कारण बन्छ। एक बदमास छोराले पुरै परिवारलाई नष्ट गर्दछ। जसरी चन्द्रमा रातमा चम्किन्छ, एक पढाइएको र सद्गुण छोराद्वारा पुरा परिवार खुसी हुन्छ। यदि उनीहरू दुःख र कष्टको कारण बनिरहनेछन्, धेरै छोरा हुनुको के उपयोग छ? योभन्दा त केवल एक मात्र छोरा ठिक छ, जसबाट सम्पूर्ण परिवार समर्थन र शान्ति प्राप्त गर्न सक्छ। एउटा छोरालाई 5 वर्षको उमेरसम्म हेरविचार गर्नुहोस्। 15 वर्षको उमेरसम्म उसलाई लट्ठीले पिटेर भए पनि सम्झाउनुहोस्। जब उनी 16औं वर्ष हुन्छ, उनलाई एक साथीको रूपमा व्यवहार गर्नुहोस्। जो एक डरलाग्दो आपत, एक विदेशी आक्रमण, एक भयानक अनिकाल र दुष्ट मानिसहरूको सङ्गतबाट भाग्छ, त्यो मान्छे सधैँ सुरक्षित हुन्छ। उहाँ जसले धर्म, अर्थ, काम वा मोक्ष मध्ये एक प्राप्त गर्नुभएको छैन, उहाँ बारम्बार मर्नको लागि जन्मिन्छ। धनको देवी लक्ष्मी त्यहाँ आफ्नै इच्छाबाट आउँछ जहाँ मूर्खहरू सम्मानित छैनन्। अन्न राम्रोसँग भण्डारण गरिएको छ र श्रीमान श्रीमती झगडा गर्दैनन्। चाणक्य नीति अध्याय 4। यी 5 जीवनकाल, कामको प्रकार, धन, शिक्षा र मर्ने समय गर्भमा नै निर्धारण हुन्छ। सन्तान, साथीहरू र आफन्तहरू भगवानको भक्तिबाट भाग्न खोज्छन्, तर जसले आफ्नो भक्तिद्वारा भगवानलाई पछ्याउँछ उसले आफ्नो परिवारमा योग्यता ल्याउँछ। जसरी माछा, कछुवा र चराहरू आफ्नो दृष्टि, ध्यान र स्पर्शको माध्यमबाट आफ्नो बच्चाहरूको सुरक्षा गर्छ, त्यसरी नै साधुहरूले आफ्नो बच्चाको सुरक्षा गर्छन्। जबसम्म तपाईको शरीर स्वस्थ छ र नियन्त्रणमा छ, मृत्यु टाढा छ। आफ्नो आत्मा बचाउन कोसिस गर्नुहोस्। मृत्यु अनन्त छ र तपाईले केही गर्न सक्नुहुन्न। केही सिक्ने इच्छा भएको एक गाई जस्तै हो। एक आमा जस्तै यो तपाईलाई तपाईको यात्रामा खुवाउँछ। तसर्थ सिक्न एक लुकेको खजना हो। राम्रो गुणहरूसँग सम्पन्न एक छोरा 100 नराम्रो छोराहरूभन्दा राम्रो हुन्छ। एक चन्द्रमा अन्धकारमा दिने उज्यालो धेरै ताराहरूले दिने भन्दा चम्किलो हुन्छ। एक जन्मँदै मरेको छोरा एक मूर्ख लामो जीवन भएको मूर्ख छोराभन्दा श्रेष्ठ हुन्छ।
मरेको छोराले एक पलको लागि दुःख दिन्छ, जबकि मूर्ख छोराले आफ्नो आमा बुबालाई जीवनभरको लागि दुःख दिन्छ। उचित बस्ने सुविधाबाट वञ्चित एउटा सानो गाउँमा बस्दै एक सेवा बिना एक निम्न परिवारमा जन्मेको व्यक्ति, अस्वस्थ खाना, एक असन्तुष्ट स्वास्नी, एक मूर्ख छोरा र एक विधवा छोरी हुनाले आगो बिना नै शरीर जलाउँछ। दुध नदिने र गर्भ नहुने गाई के काम? त्यस्तै गरी छोराको जन्मको के मूल्य यदि उसले न त केही सिकेको छ न त प्रभुको भक्त छ। जब कोही जीवनको दुःखले भस्म हुन्छ, उसलाई तीनवटा कुराले राहत दिन्छ: सन्तान, एक पत्नी र भगवानको भक्ति। राजाहरू एकपल्ट बोल्छन् र छोरी एक पटक विवाहमा दिइन्छ। यी सबै चिजहरू एक पटक र एक पटक मात्र हुनुपर्छ। धार्मिक तपस्या एक्लै अभ्यास गर्नुपर्छ। 2 द्वारा अध्ययन र 3 द्वारा गायन, एक यात्रा 4 द्वारा, कृषि 5 द्वारा र युद्ध धेरैद्वारा गर्नुपर्छ। उनी एक साँचो पत्नी हुन् जो सफा, विशेषज्ञ, पवित्र, पतिलाई मन पर्ने र सच्चा छन्। एक निसन्तान व्यक्तिको घर शून्य छ, जसको कुनै आफन्त छैन, उसको सबै दिशाहरू शून्य छन्। मूर्खहरूको मुटु पनि शून्य छ, तर गरिब पीडित मानिसको लागि सबै शून्य छ। अभ्यासमा नराखिएको शास्त्रीय पात बिख हो। अपसबाट पीडितलाई खाना बिख हो। गरिब व्यक्ति एक सामाजिक सभाको लागि बिख हो र एक जवान श्रीमती एक वृद्ध मानिसको लागि बिख हो। त्यो मानिस जो धर्म र दया बिना छ उसलाई अस्वीकार गरिनुपर्छ। एक गुरु आध्यात्मिक ज्ञान बिना अस्वीकार गर्नुपर्छ। आपत्तिजनक अनुहार श्रीमतीलाई छोड्नुपर्छ र स्नेह बिना आफन्तहरूलाई छोड्नुपर्छ। लगातार यात्राले एक मानिसलाई बुढेसकालमा ल्याउँछ। एक लगातार बाँडिएको घोडा पुरानो हुन्छ। श्रीमानको साथ यौन सम्पर्कको कमीले एक महिलामा बुढेसकाल ल्याउँछ र लुगा घाममा छोडे पुरानो हुन्छ। बारम्बार निम्न कुराहरू फेरि विचार गर्नुहोस्। सही समय, सही साथीहरू, सही ठाउँ, आयको सही साधन, खर्चको सही तरिका र कोबाट तपाईँको आफ्नो शक्ति प्राप्त गर्नुहुन्छ। दुई पटक दन्केको आगो वा अग्नि भगवानको प्रतिनिधि हो। परमात्मा आफ्ना भक्तहरूको हृदयमा बस्नुहुन्छ। औसत बुद्धि भएका मानिसले भगवान केवल उनको दृष्टिकोणमा देख्छन्, तर महात्मा दृष्टि भएकाले सबै ठाउँमा परमात्मा देख्छन्। चाणक्य नीति अध्याय 5। अग्नि पूजा योग्य छ यदि यो दोस्रो पटक दन्किन्छ। ब्राह्मण अन्य जातिका लागि, श्रीमान श्रीमतीको लागि र अतिथि जो मध्याह्न भोजनमा खानाको लागि आउँछ पूजा योग्य हुन्छ। जस्तै सुन रगड्ने, काट्ने, तताउने र पिटाइ गरेर चार तरिकामा परीक्षण गरिन्छ, त्यस्तै गरी एक मानिस यी चार कुराहरूद्वारा परीक्षण गरिनुपर्छ। उसको त्याग, उसको आचरण, उसको गुण र उसको कार्य। एक चिज जबसम्म यो तपाईलाई पछाडि पारिएको छैन भयभीत हुन सक्छ, तर एकपटक यो तपाईमा आउनुभएको छ भने बिना कुनै हिचकिचाहट यसको छुटकारा पाउनको लागि प्रयास गर्नुहोस्। मानिसहरू एउटै गर्भबाट र एउटै तारामुनि जन्मिए तापनि उनीहरू बदरीको रुखको हजारौं फल जस्तै समान हुँदैनन्। जसको हात सफा छ उसलाई कार्यालयमा काम गर्न मन पर्दैन। उनी जसको इच्छाहरू हुँदैन केही पनि शारीरिक सजावटको लागि परवाह गर्दैनन्। आंशिक शिक्षितसँग सहमति हुन सक्दैनन् र जो स्पष्ट रूपमा बोल्छ एक धोकादार हुन सक्दैन। ज्ञानीको मूर्खद्वारा, धनी मानिसहरू गरिबद्वारा, पवित्र महिलाहरू व्यभिचारी महिलाहरूद्वारा र नराम्रीद्वारा सुन्दर महिलाहरूलाई ईर्ष्या गरिन्छ। सुस्त आवेदनले अध्ययन बर्बाद गर्छ। अरूलाई सुम्पिएको पैसा हराएर जान्छ। जब एक किसानले आफ्नो बिउ थोरै रोप्छ त्यो किसान बर्बाद हुन्छ र एक सेना आफ्नो कमान्डरको चाहनाको लागि मारिन्छ। सिक्ने र सिकाउने अभ्यास गरिरहनुपर्छ। पारिवारिक प्रतिष्ठा राम्रो व्यवहारको माध्यमबाट राखिन्छ।
एक सम्मानित व्यक्ति उनको उत्कृष्ट गुणहरूद्वारा मान्य प्राप्त गर्छ र क्रोध आँखामा देखिएको हुन्छ। धर्म धनद्वारा, मेहनती अभ्यासद्वारा ज्ञान, एक राजा सम्झौताका शब्दहरूद्वारा र एक कर्तव्यपूर्ण गृहिणीद्वारा एक घर संरक्षित हुन्छ। जो वैदिक ज्ञानको निन्दा गर्छन्, जो शास्त्र जीवनशैलीको उपहास गर्छन् र जो शान्त पुरुषहरूको उपहास गर्छन्, उनीहरू अनावश्यक दुःखमा पर्छन्। दानले गरिबीको, राम्रो आचरणले दुःखको, विवेकले अज्ञानताको र जाँचले डरको अन्त्य गर्दछ। कुनै रोग वासना जस्तो विनाशकारी छैन, मोह जस्तै कुनै दुश्मन छैन, क्रोध जस्तै आगो छैन र आध्यात्मिक ज्ञान जस्तै खुसी छैन। हरेक मानिस एक्लै जन्मिन्छ र एक्लै मर्छ र उहाँ एक्लै आफ्नो कर्मको राम्रो र नराम्रो परिणामहरू अनुभव गर्छ र ऊ एक्लै नर्क वा स्वर्ग जान्छ। स्वर्ग उसको लागि हो जो आध्यात्मिक जीवन जान्दछन् र उसलाई ब्राह्मण संसारको मोह बिना छ। सिक्ने यात्रामा एक साथी हो, घरमा एक श्रीमती, रोगमा औषधि र धार्मिक योग्यता मृत्युपछि मात्र साथी हो। वर्षा जुन समुद्रमा पर्छ बेकार छ। त्यसरी नै खाना पेट भरिएका लागि, एक उपहार धनीको लागि, दिनको समयमा एक जलिरहेको बत्ती बेकार छ। वर्षाको पानी जस्तै अरू पानी छैन, आफ्नो शक्ति जस्तै अरू कुनै शक्ति छैन, आँखा जस्तो बत्ती कतै छैन र अन्नभन्दा धेरै प्रिय कुनै धन छैन। गरिबहरू धनको चाहना राख्छन्, जनावरहरू बोल्ने चाहना राख्छन्, मानिसहरू स्वर्गको चाहना राख्छन् र महान व्यक्तिहरू मुक्तिको चाहना राख्छन्। पृथ्वी सत्यको शक्तिद्वारा चलिरहेको छ। यो सत्यको शक्तिद्वारा घाम चम्किन्छ र हावा चल्छ। वास्तवमा सबै चिजहरू सत्यद्वारा चलिरहेको छ। धनको देवी चञ्चल छ र जीवनको सास अस्थिर छ। जीवनको अवधि अनिश्चित छ र बस्तीको ठाउँ अनिश्चित छ। तर यो संसारमा मात्र धार्मिक योग्यता अचल छ। पुरुषहरूमध्ये कपाल काट्ने नाई चलाक हुन्छन्, चराहरूबीच काग, स्याल जनावरहरूबीच र माया लाग्दो देख्ने महिला महिलाहरूको बीच चलाक हुन्छन्। यी पाँच तपाईँका बुबा हुन् जसले तपाईँलाई जन्म दिनुभयो, जसले तपाईँलाई पवित्र धागो बाँधेर दिनुभयो, तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई खाना प्रदान गर्दछ र तपाईँको डरलाग्दो अवस्थाबाट रक्षा गर्दछ। यी पाँच आमाहरूको रूपमा विचार गर्नुपर्छ। राजाकी श्रीमती, गुरुको पत्नी, साथीको पत्नी, तपाईँको पत्नीको आमा र तपाईँको आफ्नै आमा। चाणक्य नीति अध्याय 6। सुन्नेको माध्यमबाट एक धर्म बुझ्छन्, क्रोध हराउँछ, ज्ञान प्राप्त हुन्छ र भौतिक बन्धनबाट मुक्ति प्राप्त हुन्छ। चराहरूको बीचमा कौवा नीच छ, कुकुर जनावरहरू बीच, तपस्वीको पाप घृणित छ, तर जो अरूको निन्दा गर्दछ ऊ सबैभन्दा खराब चण्डाला हो। पितल खरानीद्वारा सफा गरिन्छ, तामा इम्लीद्वारा सफा गरिन्छ, एक महिला उनको महिनावारीद्वारा र नदीको बहावद्वारा एक नदी। राजा, ब्राह्मण र तपस्वी योगी जो विदेश जान्छन् सम्मानित हुन्छन्, तर जो महिला भत्किए पुरै बर्बाद हुन्छ। जोसँग धन छ उसको साथी हुन्छ, जो धनी छ उसका आफन्तहरू छन्। धनीलाई मात्र एक मानिस मानिन्छ र धनी एक्लै पण्डितहरूको रूपमा सम्मानित हुन्छन्। भाग्यको इच्छा अनुसार बुद्धिले कार्य गर्दछ। एकको गतिविधिहरू पनि भाग्यद्वारा नियन्त्रित छन् र भाग्यको इच्छाद्वारा ऊ उसको सहयोगीहरूद्वारा घेरिएको छ। समयले सबै जीवित प्राणीहरूलाई राम्रो गर्छ र सँगै उनीहरूलाई मार्छ पनि। यो एक्लै जागृत छ जब अरू सबै सुतिरहेका हुन्छन्। समय अतुलनीय छ। ती जन्मेका अन्धोले देख्न सक्दैनन्। उस्तै गरी अन्धो ती हुन् जो वासनाको पकडमा छन्।
घमण्डी दुष्ट मानिसहरूको कुनै धारणा हुँदैन र धन प्राप्त गर्नको लागि आफ्नो कार्यमा कुनै पाप देख्दैनन्। आत्मा आफ्नै कर्मको फलस्वरूप आफै राम्रो र नराम्रो परिणामहरू भोग्छन्। आफ्नै कार्यहरूद्वारा आत्मा आफै संसारमा फसेका छन् र आफ्नै प्रयासहरूबाट आत्मा आफैलाई बाहिर निकाल्छन्। राजा आफ्नो प्रजाको पाप स्वीकार गर्न बाध्य छ। पुजारी राजाको पाप स्वीकार गर्न बाध्य छ। एक श्रीमान आफ्नी श्रीमतीको पाप स्वीकार गर्न बाध्य छ र गुरु आफ्ना विद्यार्थीहरूको पाप स्वीकार गर्न बाध्य छ। एक बुबा जो ऋणमा डुबेको छ, एक व्यभिचारी आमा, एक सुन्दर पत्नी र एक अज्ञान छोरा आफ्नै घरमा दुश्मन हुन्। यिनीहरूलाई यसरी खुसी राख्ने: मानिसलाई उपहार दिएर, जिद्दी मानिसलाई नमस्ते र हात जोडेर, एक मूर्खलाई हँसाएर र एक विद्वान मानिसलाई साँचो शब्दहरूबाट। एउटा सानो राज्यमा शासन गर्नुभन्दा एक राज्य बिना हुनु राम्रो हुन्छ। अझ राम्रो एक दुष्टसँग मित्रताभन्दा नभएको राम्रो हुन्छ। एक मूर्ख चेलाभन्दा चेला नभएको राम्रो हुन्छ र एक नराम्रो श्रीमती हुनुभन्दा श्रीमती नभएकै राम्रो हुन्छ। एउटा सानो राज्यमा मानिसहरूलाई कसरी खुसी बनाउन सकिन्छ र? एक दुष्ट साथीबाट के अपेक्षा हुन्छ र? नराम्रो श्रीमतीसँग हुँदा हामी घरमा कसरी खुसी हुन सक्छौँ र? एक अयोग्य शिष्यलाई निर्देशन दिएर कसरी नाम कमाउन सकिन्छ र? सिंहबाट एउटा कुरा सिक्नुहोस्, एउटा बकुलाबाट, 4 भाले कुखुराबाट, 5 कागबाट, कुकुरबाट 6 र एउटा गडाबाट 3वटा कुरा सिक्नुहोस्। एउटा उत्कृष्ट चिज जुन सिंहबाट सिक्न सकिन्छ त्यो हो कि एक मानिसले आफूले केही गर्नको लागि एक पुरा हृदयसँग र कडा मेहनतसँग गरिनुपर्छ। बुद्धिमान मानिस बकुला जस्तै आफ्नो स्थान, समय र क्षमताको उचित ज्ञानसँग उद्देश्य पुरा गर्नुपर्छ। भाले कुखुराबाट 4 उत्कृष्ट चिजहरू उचित समयमा उठ्ने, एक साहसी अडान लिन र लड्न, एक सम्बन्धको बीच निष्पक्ष सम्पत्तिको विभाजन गर्न र आफ्नै रोटी व्यक्तिगत परिश्रमद्वारा कमाउन सिक्नुपर्छ। गोपनीयतामा आफ्नो श्रीमतीसँग सङ्घ, साहस, उपयोगी सामानको भण्डारण, सतर्कता र सजिलै अरूलाई भरोसा नगर्ने यी 5 कुराहरू एउटा कागबाट सिक्नुपर्छ। राम्रो मात्रामा खाना, थोरैसँग सन्तुष्ट महसुस, राम्रो निन्द्रा, एक सानो आवाजसँग सचेत हुन, मालिकप्रति वफादारी र बहादुरी, यी 6 गुण एक कुकुरबाट सिक्नुपर्छ। एक गधा थकित भए तापनि उसले आफ्नो बोझ बोक्न जारी गर्छ। गधाले चिसो र गर्मीको व्यवस्था गर्छ र गधा सधैँ सन्तुष्ट हुन्छ। यी 3 चिजहरू गधाबाट सिक्नुपर्छ। जसले यी 20 गुणहरूको अभ्यास गर्दछ ऊ अजय बन्नेछ। चाणक्य नीति अध्याय 7। एक बुद्धिमानी मानिसले आफ्नो धनको हानि, उसको दुःख, आफ्नै श्रीमतीको दुराचार, अरूले बोलेका शब्दहरू र अपमान जुन उसलाई परेको छ प्रकट गर्नु हुँदैन। जो मौद्रिक लेनदेनमा, ज्ञान प्राप्त गर्नमा, खाना र व्यापारमा लाज त्याग्दछ त्यो मानिस खुसी हुन्छ। खुसी र शान्तिको अमृत आध्यात्मिक सन्तुष्टद्वारा प्राप्त गरिन्छ। शान्ति लोभी व्यक्तिहरूद्वारा यताउता डुल्दै प्राप्त गर्न सकिँदैनन्। निम्न 3 कुराहरूसँग सन्तुष्ट महसुस गर्नुपर्छ: आफ्नै श्रीमती, खाना र इमान्दार प्रयासद्वारा प्राप्त गरिएको धन। तर निम्न 3सँग कहिले सन्तुष्ट महसुस गर्नु हुँदैन: अध्ययन, भगवानको जप र दान। दुई ब्राह्मणको बीचमा, एक ब्राह्मण र उनको बलिदानको आगोको बीचमा, एक श्रीमती र उनको श्रीमानको बीचमा, एक मालिक र उनको नोकर बीच र एक हलो र एक गोरुको बीच कहिले नजानु। आफ्नो खुट्टाले आगो, आध्यात्मिक गुरु वा एक ब्राह्मणको स्पर्श नगर्नुहोस्। खुट्टाले गाई, कुमारी, वृद्ध वा बच्चालाई कहिले छुनु हुँदैन। एक हात्तीबाट 1000 हात टाढा बस्नुहोस्, एक घोडाबाट 100 हात, एक स्याङ भएको जनावरबाट 10 हात तर दुष्टहरूबाट देश छोडेर टाढा रहनुहोस्। एक हात्ती धार भएको लट्ठीद्वारा, घोडा हातको एक थप्पडद्वारा, सिंह भएको जनावर लट्ठीद्वारा र एक बदमास तरबारद्वारा नियन्त्रण गरिन्छ। ब्राह्मणहरू एक राम्रो भोजमा, मयूर गर्जनमा, एक साधु अरूको उन्नतिदेखि र दुष्ट अरूको दुःखमा रमाउँछन्। सबलीकरण गरेर एक बलियो मानिस, विरोधद्वारा एक दुष्ट मानिस र जसको शक्ति बराबर छ नर्म भएर वा जबरजस्ती मेलमिलाप गर्नुहोस्। एक राजाको शक्ति उसको शक्तिशाली हातहरूमा, एक ब्राह्मणको शक्ति उसको आध्यात्मिक ज्ञानमा र एक महिलाको शक्ति उसको सौन्दर्य र बोलीमा निहित हुन्छ। तपाई व्यवहारमा धेरै सिधा नरहनुहोस्। जङ्गलमा टेढो रुखहरूलाई छोडेर सिधा रुखहरू पहिले काटिन्छ। हंस जहाँ पानी छ त्यहाँ बस्छन् र जहाँ सुक्खा हुन्छ छोडेर जान्छ। एक मानिसले उसको इच्छा अनुसार मन लागेको ठाउँमा जानुपर्छ। जसरी ताजा पानी स्थिर जमेको पानी फ्याँकिएर बाँचिन्छ, त्यसरी नै सञ्चित धन मात्र खर्च गरेर बचाइन्छ। जोसँग धन छ उसको साथी र सम्बन्ध छ, उनी मात्रै सम्मानित मानिसको रूपमा बाँचिरहेछन्। स्वर्गको निम्न चार विशेषताहरू पृथ्वीमा देख्न सकिन्छ। दान, मिठा वचन, भगवानको पूजा र ब्राह्मणको आवश्यकताहरू पूरा गर्ने कार्य। नर्कको निम्न गुणहरू पृथ्वीमा देख्न सकिन्छ। चरम क्रोध, कठोर बोली, कसैको सम्बन्धसँग दुश्मनी र कम निकासी पुरुषहरूको लागि सेवा। सिंहको गुफामा गए हात्तीको टाउको मोती प्राप्त गर्न सकिन्छ, तर एक स्यालको प्वालमा गए बाछो वा गधाको पुच्छर बाहेक केही भेटिन सकिँदैन। एक अशिक्षित मानिसको जीवन कुकुरको पुच्छर जस्तै बेकार छ। न त यसले पछाडिको भाग छोप्न सक्छ, न त यो किराहरूको टोकाइबाट बचाउन सकिन्छ। बोली, दिमाग, इन्द्रिय शुद्धता र एक दयालु मुटु ईश्वरी मञ्चमा उठ्न चाहनेको लागि आवश्यक छ। जसरी तपाई एउटा फूलमा सुगन्ध खोज्नुहुन्छ, तिलको बिउमा तेल, काठमा आगो, दुधमा घिउ र उखुमा चिनी, त्यसरी नै भेदभावको माध्यमबाट शरीरमा भएका आत्मा खोज्नुहोस्। चाणक्य नीति अध्याय 8। निम्न वर्गका मानिसहरू धनको चाहना गर्दछन्। मध्यम वर्गका मानिसहरू दुवै धन र सम्मानको चाहना गर्दछन्, तर महान मानिस मात्र सम्मानको चाहना गर्दछन्। त्यसैले सम्मान महान मानिसको साँचो धन हो। हामी हाम्रो आहारको प्रकृति अनुसार सन्तान उत्पादन गर्छौँ। आफ्नो धन केवल योग्य मानिसलाई दिनुहोस् र अरूलाई कहिले नदिनुहोस्। मासु खाने एक तल्लो वर्गको 1000 बराबर छ। शरीरमा तेल लगाएपछि, अन्तिम संस्कारको चिताको धुवासँग सामना भएपछि, यौन सम्भोगपछि र कपाल खौरेपछि ननुहाएसम्म त्यो व्यक्ति अछुत रहन्छ। पानी अपचको लागि औषधि हो। पानी खानाको बीचमा पियो भने अमृत जस्तै हो, तर खानाको अन्तमा पियो भने पानी बिख जस्तै हुन्छ। ज्ञानलाई व्यवहारमा ल्याएन भने हराउँछ। अज्ञानताको कारणले मानिस हराउँछ। सेनाहरू एक कमान्डर बिना हराउँछ र एक महिला पति बिना हराउँछ। एक मानिस जो निम्न तीनसँग सामना गर्नु दुर्भाग्यपूर्ण छ। उनको बुढेसकालमा उनको श्रीमतीको मृत्यु हुनु, हातको पैसा आफन्तहरूको जिम्मा दिनु र खानाको लागि अरूमा निर्भर हुनु। अग्निको माध्यमबाट सर्वोच्च भगवानको वेदको जप बिना बलिदान र प्रशस्त उपहार बिना व्यर्थ छन्। एक सन्तुलित मन बराबर कुनै तपस्या छैन र सन्तुष्टि बराबर कुनै खुसी छैन। लोभ जस्तो कुनै रोग छैन र दया जस्तो कुनै पुण्य छैन। क्रोधले मृत्युको देवता यमराजको प्रतिनिधित्व गर्दछ। तिर्खा नर्कको नदी वैतरानीको, ज्ञान कामधेनु गाई जस्तै हो र सन्तुष्टि इन्द्रको बगैँचाको प्रतिनिधित्व गर्दछ। नैतिक उत्कृष्टता व्यक्तिगत सौन्दर्यको लागि एक गहना हो। धार्मिक आचरण उच्च जन्मको, सिक्नको लागि सफलता र उचित खर्च धनको लागि। सौन्दर्य एक अनैतिक प्रकृतिद्वारा बिग्रिन्छ। महान जन्म खराब आचरणद्वारा बिग्रिन्छ। शिक्षा पुरा नभएर बिग्रिन्छ र धनको सही उपयोग नहुँदा सकिन्छ। पृथ्वीमा बग्ने पानी शुद्ध छ र एक समर्पित पत्नी शुद्ध छ। राजा जो आफ्नो जनताको हितकारी हुनुहुन्छ शुद्ध हुनुहुन्छ र शुद्ध ब्राह्मण हो जो सन्तुष्ट हुनुहुन्छ। असन्तुष्ट ब्राह्मण, सन्तुष्ट राजाहरू, लजाउने वेश्याहरू र शिष्टता नभएको गृहिणीहरू बर्बाद हुन्छन्। यदि एक व्यक्तिको एक उच्च जन्म भए पनि छात्रवृत्तिको अभाव भएमा के लाभ? कम निकासीको मान्छे यदि सिकिएको छ भने भगवानद्वारा त्यो व्यक्ति सम्मानित हुन्छ। एक विद्वान मानिस जनताद्वारा सम्मानित हुन्छन्। एक विद्वान मानिसलाई उनको शिक्षाको लागि सबै ठाउँमा सम्मान गरिन्छन्। वास्तवमा जता गए पनि सिक्नु भनेको सम्मानित हुन्छ। जो सौन्दर्य र जवानीसँग सम्पन्न छन् र जो महान परिवारबाट जन्मेका छन् तर उनीहरूसँग कुनै पनि शिक्षा छैन भने बेकार छन्। तिनीहरू सुगन्ध बिनाका फूलहरू जस्तै हुन्छन्। पृथ्वी मासु खाने र रक्सी पिउनेहरूको भारसँग घेरिएको छ, जो मानिसको रूपमा एक जनावर हो। ठूला मात्रामा खुवाएर पनि राज्यको उपभोग गर्ने यज्ञ बलिदान, पुजारी जसले राम्रो जप गर्दैन र यजमान जसले राम्रो उपहार दिँदैन, उनीहरू जस्तो कुनै शत्रु छैन। चाणक्य नीति अध्याय 9। यदि तपाईँ जन्म र मृत्युको चक्रबाट मुक्त हुन चाहनुहुन्छ भने बिख संवेदनाको वस्तुहरूलाई त्याग्नुहोस्। बरु सहनशीलता, सिधा आचरण, दया, सफाई र सत्यको अमृत पिउनुहोस्। ती आधार पुरुषहरू जो अरूको गोप्य दोषहरूको बारे बोल्छन् आफै नष्ट हुन्छन्। सायद कसैले पनि भगवान सृष्टिकर्ता ब्राह्मणलाई सुनमा सुगन्ध, उखुमा फल, चन्दनको रूखमा फूलहरू, शिक्षितहरूलाई धन र राजाहरूलाई लामो आयु दिन सल्लाह दिएका छैनन्। अमृत औषधिहरूमध्ये सबैभन्दा राम्रो छ। राम्रो खाना खाने भौतिक सुखमध्ये सबैभन्दा राम्रो सुख हो। आँखा सबै अङ्गहरूबीच प्रमुख हो र टाउकोले सबै भागहरूको बीच मुख्य स्थान ओगटेको छ। कुनै दूत आकाशमा यात्रा गर्न सक्दैनन्। यसैले ब्राह्मण जसले सूर्य र चन्द्रमाको ग्रहणको भविष्यवाणी गर्दछ, जुन आकाशमा हुन्छ, एक विद्वानको रूपमा विचार गर्नुपर्छ। विद्यार्थी, नोकर, यात्री, भोकाएको मान्छे, डराएको मान्छे, सुरक्षा गार्ड र भण्डार हेर्ने यी सात यदि निदाए भने बिउजाइदिनुपर्छ। सर्प, राजा, बाघ, डस्ने किरा, सानो बच्चा, अन्य मानिसहरूको स्वामित्वमा रहेको कुकुर र मूर्ख यी सातलाई निन्द्राबाट बिउजाउनु कहिले हुँदैन। भौतिक पुरस्कारको लागि वेदको अध्ययन गरेकाहरू र ती जो शूद्रहरूद्वारा प्रस्तावित खाद्य पदार्थहरूलाई स्वीकार गर्दछन्, उनीहरूमा के शक्ति हुन्छ र? तिनीहरू दाँत बिना सर्प जस्तै हुन्छन्, जो न त आफ्नो क्रोधबाट डर जगाउँछ, न त एक अनुग्रहण प्रदान गर्दछ जब उनी खुसी हुन्छ, न त नियन्त्रण गर्न सक्छ, न त सुरक्षा। उसले के नै गर्न सक्छ र? सर्प विषाक्त बिना पनि मानिसहरूलाई डराउनको लागि पर्याप्त छ, चाहे त्यो विषाक्त होस् या नहोस्। समझदार मानिसहरू बिहान जुवामा, दिउँसो महिलाहरूको गतिविधिको छलफलमा र राति चोरीको गतिविधिको छलफलमा बिताउँछन्। पहिलो जुवा खेलेकोसँग महाभारतको युधिष्ठिरलाई जनाउँछ, दोस्रोले भगवान रामचन्द्रको पत्नीको महिमामय कामहरू जनाउँछ र तेस्रोले श्रीकृष्णको मनमोहक बाल्यकालको मनोरञ्जनको सङ्केत गर्दछ, जसले गोकुलका बुढाबुढी महिलाहरूबाट मक्खन चोरे। यसैले चाणक्यले बुद्धिमानी मानिसहरूलाई सल्लाह दिन्छन्। बिहान महाभारतमा, दिउँसो रामायणको अध्ययनमा र साँझ भक्तिपूर्ण श्रीमद् भगवतम सुन्दै बिताउनुपर्छ। आफ्नै हातले एक देवताको लागि माला तयार गरेर, आफ्नै हातले भगवानको लागि चप्पल बनाएर र पवित्र ग्रन्थहरू आफ्नै हातले लेखेर आफू एक समृद्ध र इन्द्रको बराबर हुन्छ। गरिबी धैर्यद्वारा सकिन्छ। फोहोर कपडा सफा राखेर, बासी खानालाई तताएर र राम्रो व्यवहारद्वारा कुरूपता सकिन्छ। चाणक्य नीति अध्याय 10। धन नहुँदैमा मानिस गरिब हुँदैन। यदि उहाँ शिक्षित हुनुहुन्छ भने धनी नै हुनुहुन्छ, तर सिक्नबाट वञ्चित मानिस हरेक तरिकाबाट गरिब हुन्छ। हामीले त्यो ठाउँ जसमा हामी पाइला चाल्छौँ जीवहरू जस्तै किराहरू आदिबाट मुक्त भएको सुनिश्चित गर्न ध्यानपूर्वक जाँच गर्नुपर्छ वा राम्ररी निरीक्षण गर्नुपर्छ। हामी पानी जो फिल्टर गरिएको छ पिउनुपर्छ। हामी मात्र ती शब्दहरू जो सूत्रहरूको अनुमोदन छ बोल्नुपर्छ र त्यो कार्य गर्नुपर्छ जुन हामीले सावधानीपूर्वक विचार गरेका छौँ। जो इन्द्रिय सन्तुष्ट चाहन्छ उसले सबै ज्ञान प्राप्त विचारहरू त्याग्नुपर्छ र जसले ज्ञान खोज्छ उसले सन्तुष्ट भावनाको आश गर्नु हुँदैन। इन्द्रिय सन्तुष्टि खोज्ने ज्ञान कसरी प्राप्त गर्न सक्छ र? र जसबाट ज्ञान छ उसले सांसारिक भावनाहरू आनन्द कसरी लिन सक्छ र? के चाहिँ कविहरूको अवलोकनबाट बस्न सक्छ र? महिलाले गर्न नसक्ने काम के छ? मादक पदार्थले लागेका मानिसहरूले कहिले मूर्खतापूर्ण कुरा गर्दैनन्। एउटा कागले के खाने छैन र? भाग्यले एउटा भिखारीलाई राजा बनाउँछ र राजालाई भिखारी बनाउँछ। भाग्यले धनी मानिसलाई गरिब र गरिबलाई धनी बनाउँछ। भिखारी एक व्यक्तिको शत्रु हो जसले धनको भण्डार गर्दछ र सकेसम्म थोरै पैसा खर्च गर्दछ। बुद्धिमान सल्लाहकारहरू मूर्खको शत्रु हो। उनको पति एक व्यभिचारी पत्नीको शत्रु हो र चन्द्रमा चोरको शत्रु हो। जो ज्ञान सिक्न, तपस्या गर्न, राम्रो स्वभाव, सद्गुण र परोपकार हुन मान्दैनन् उनीहरू पुरुषको रूपमा पृथ्वीमा जनावर घुमिरहेका हुन्। उनीहरू पृथ्वीका बोझ हुन्। खाली दिमाग भएकाहरूलाई निर्देशनद्वारा लाभ गर्न सकिँदैन। बाँस मलय पर्वतमा भए पनि चन्दनको गुणस्तर प्राप्त गरिरहेको हुँदैन। धर्मशास्त्रले एउटा मानिसलाई के गर्न सक्छ जसलाई आफ्नै बारे कुनै ज्ञान छैन? अन्धो मानिसलाई ऐनाको के उपयोग हुन्छ? जसरी एक व्यक्तिको चाक 100 पटक धोए पनि शरीरको एक उच्च भाग बन्न सक्दैन, त्यसरी गरी जे गरे पनि नराम्रो मानिसलाई सुधार्न सकिँदैन। परिवारको सदस्यको अपमान गरे जीवन खत्तम हुन्छ। अरूलाई अपमान गरे धन खत्तम हुन्छ। राजालाई अपमान गरे सबै खत्तम हुन्छ र एक ब्राह्मणको अपमान गरे सम्पूर्ण परिवार बर्बाद हुन्छ। गरिबी र कठिन समयमा छोड्ने सम्बन्धहरू बीच बस्नुभन्दा बाघ र हात्तीले बास गरेको जङ्गलमा एउटा रुखमुनि बस्नु राम्रो। ब्राह्मण रुख जस्तै हो। उनको प्रार्थना जरा हो, उनको जप वेद हाँगाहरू हुन् र उनको धार्मिक कार्यहरू पातहरू हुन्। जराहरूलाई बचाउनका लागि प्रयास गर्नुपर्छ। जरा नष्ट हुन्छ, त्यहाँ कुनै हाँगा वा पात हुन सक्दैन। मेरी आमा लक्ष्मी हो, मेरो बुबा भगवान विष्णु हो, मेरो परिवारका सदस्यहरू विष्णु भक्त हुन् र मेरो मातृभूमि तिनै संसार हो। रातभरि धेरै प्रकारका चराहरू एक रुखमा बस्छन् र आराम गर्छन्, तर बिहान ती चराहरू सबै विभिन्न दिशामा उड्छन्। एउटा रुख यसको कारण दुखी हुनुहुन्न। त्यस्तै गरी हामी दुखी हुनुहुन्न जब हामी हाम्रा प्रियजनहरूबाट अलग हुनुपर्छ। जोसँग बुद्धि छ ऊ बलियो छ। बुद्धिविहीन मानिसहरू कसरी शक्तिशाली हुन सक्छ? भगवान विष्णुको कृपा बिना बच्चाको पोषणको लागि आमाको स्तनबाट दुध कसरी बग्न सक्छ र? चाणक्य नीति Chapter 11. Generosity, courage and conduct are not acquired but are inbred qualities. He who forsakes his own community and joins another perishes as a king who embraces an unrighteous path. The elephant has a huge body, but it is controlled by the spike stick. Yet is the spike stick as large as the elephant? A lighted candle banishes darkness. Is the candle as vast as the darkness? A mountain is broken even by a thunderbolt. Is the thunderbolt therefore as big as the mountain? No, he whose power prevails is really mighty. What is there in bulk? He who is engrossed in family life will never acquire knowledge. There can be no mercy in the eater of flesh. The greedy man will not be truthful, and purity will not be found in a woman and a hunter. The wicked man will not attain sanctity even if he is instructed in different ways, and the neem trees will not become sweet even if it is sprinkled from the top to the bottom with milk and ghee. Mental dirt cannot be washed away even by 100 baths in a sacred water, just as the wine pot cannot be purified even by evaporating all the wine by fire. It is not strange if a man reviles a thing of which he has no knowledge, just as a wild hunter's wife throws away the pearl that is found in the head of an elephant and picks up a bone to wear as ornaments. He who eats his meal silently attends to heavenly planet. The student should completely renounce the following 8 things: his lust, anger, greed, desire for sweets, sense of decorating the body, excessive curiosity, excessive sleep, and excessive attempt for bodily maintenance. He alone is a true Brahman who is satisfied with one meal a day and who cohabits with his wife only once in a month on an auspicious day after her menses. The Brahman who is engrossed in worldly affair, brings up cow and who is engaged in trade is really called a Vaishya. The Brahman who deals in oil, indigo, silken cloth, honey, butter, liquor and flesh is called a Sudra. The Brahman who prevents someone from accomplishing something, who is hypocritical, selfish and deceitful hater, and while speaking mildly cherishes cruelty in his heart, is called a cat. The Brahmana who destroys a pond, a well, a tank, a garden and a temple is called a barbarian. The Brahman who steals the property of deities and the spiritual leader, who cohabits with another's wife, and who maintains himself by eating anything and everything is called a Chandala. People who deserve praise should give away in charity all that they have in excess of their needs. By charity only, Karna, Bali, and King Vikramaditya survive even today. Just see the plight on the honeybees beating their legs in despair upon the earth. They are saying to themselves, "Alas, we neither enjoyed our store of honey nor gave it in charity, and now someone has taken it from us in an instant." चाणक्य नीति अध्याय 12। उहाँ एक धन्य हुनुहुन्छ जसको घरमा आनन्दमय वातावरण छ, जसका छोराहरू प्रतिभाशाली छन्, जसकी श्रीमती मिठो बोल्छिन्, जसको धन उसको इच्छाहरूलाई पुरा गर्नको लागि पर्याप्त छ, जो आफ्नी श्रीमतीसँग खुसी पाउँछन्, जसका नोकरहरू आज्ञाकारी छन्, जसको घरमा अतिथिहरूलाई राम्रो व्यवहार देखाइन्छ, भगवानको दैनिक पूजा गरिन्छ, स्वादिष्ट खाना र पानी लिइन्छ र जो भक्तहरूसँगै आनन्द पाउँछन्। एक राम्रो ब्राह्मणलाई जे दिइन्छ त्यो बराबरको मात्र होइन, तर असीम उच्च मात्रामा फिर्ता हुन्छ। ती पुरुषहरू यस संसारमा खुसी छन् जो आफ्ना आफन्तहरूप्रति उदार, अपरिचितहरूप्रति दयालु, दुष्टहरूप्रति उदासीन, राम्रोसँग मायालु, विद्वानहरूसँग खुलस्त, शत्रुहरूसँग साहसी, बुढाहरूसँग विनम्र र पत्नीहरूसँग कठोर हुन्छन्। हे स्याल, त्यो शरीर छोडिदिनुहोस् जसको हात दानमा कहिले दिएको छैन, जसको कानले शिक्षाको आवाज सुनेकै छैन, जसको आँखाले भगवानको शुद्ध भक्त देखेकै छैन, जसको खुट्टा कहिले पवित्र स्थानहरूको यात्रा गरेको छैन, जसको पेट लोभले भरिएको छ र जसको टाउको व्यर्थमा उच्च छ। यसलाई नखाऊ हे स्याल, अन्यथा तिमी आफै प्रदूषित हुनेछौ। लज्जित हुनुहोस् जसको श्रीकृष्णप्रति भक्ति छैन, जसको कान भगवानको लीलाका कथाहरू सुन्न उत्सुक छैनन्। वसन्तको के गल्ती जब बाँसको कुनै पात छैन?
यदि उल्लु दिनको समयमा देख्न सक्दैन भने सूर्यको के दोष? के यो बादलको गल्ती हो यदि कुनै पानीको थोपा चराको मुखमा नपरेकोमा? कसले नै मेटाउन सकिन्छ र जुन भगवान ब्रह्माले जन्मको समयमा हाम्रो निधारमा जे लेखिएको छ? एक दुष्ट मानिस सज्जनको सङ्गतले राम्रो गुणहरूको विकास हुन सक्छ, तर एक भक्त मानिस दुष्टको सङ्गतले राम्रो गुणहरूको विकास हुन सक्दैन। पृथ्वी एक फूलद्वारा सुगन्धित छ जुन उसमा खस्छ, तर फूलले पृथ्वीको गन्धलाई सम्पर्क गर्दैन। वास्तवमा एक भक्तको दर्शन गरेर आशीर्वाद प्राप्त हुन्छ। भक्तको तत्काल पवित्रको गर्ने क्षमता छ, जबकि पवित्र तीर्थले लामो भ्रमणपछि मात्र पवित्रता दिन्छ। एक यात्रीले ब्राह्मणलाई सोधे, मलाई भन्नुहोस् यो संसारमा को महान छ? ब्राह्मणले जवाफ दिए, पाल्मिरा रुखको गुच्छा महान छ। त्यसपछि यात्रीले सोधे, सबैभन्दा परोपकारी व्यक्ति को हो? ब्राह्मणले जवाफ दिनुभयो, लुगा धुने मानिस जो बिहान कपडा लिन्छन् र साँझ फिर्ता दिन्छन् सबैभन्दा परोपकारी हो। यात्रीले सोधे, सक्षम मानिस को हो? ब्राह्मणले जवाफ दिए, सबैजना अरूको श्रीमती र धन लुट्न सक्षम छन्। तब यात्रीले सोधे, तपाई कसरी यस्तो सहरमा बस्ने प्रबन्ध गर्नुहुन्छ? ब्राह्मणले जवाफ दिए, जसरी किरा एक फोहोर ठाउँमा बाँचिरहेछ त्यसरी नै म पनि बाँचिरहन्छु। जुन घरमा ब्राह्मणको खुट्टा धोइँदैन, जसमा वैदिक मन्त्र ठूलो स्वरमा पढाइँदैन र जसमा पवित्र संस्कार गरिँदैन, एक शवदाह जस्तै हो। यो भनिएको छ कि एक साधु जब उनको परिवारको बारेमा सोधियो यसरी जवाफ दिनुभयो, सत्य मेरो आमा हो र मेरो बुबा आध्यात्मिक ज्ञान हो, धर्मी आचरण मेरो भाइ हो र दया मेरो साथी हो, भित्री शान्ति मेरो श्रीमती हो र क्षमा मेरो छोरा हो। यी छजना मेरा आफन्त हुन्। हाम्रो शरीर विनाशकारी छ, धन स्थायी छैन र मृत्यु सधैँ नजिकै छ। त्यसैले हामी तुरन्तै योग्यताको कार्यमा संलग्न हुनुपर्छ। कृष्णले अर्जुनलाई भने, ब्राह्मणहरूले भोज जान पाउँदा आनन्द पाउँछन्, गाई कोमल घाँस खानेमा आनन्द पाउँछन्, श्रीमतीहरू उनीहरूका श्रीमानसँग हुँदा खुसी हुन्छन्। त्यसै गरी म कृष्ण लडाइँमा रमाउँछु। जो अरूको श्रीमतीलाई आमा मान्दछ, धनलाई माटो वा ढुङ्गा र सबै अन्य जीवित प्राणीहरूको खुसी र दुखाइ आफ्नो ठान्छ, उसले साँच्चै सही परिप्रेक्ष्यमा चिजहरू देख्छ र उहाँ एक सच्चा पण्डित हुनुहुन्छ। सूर्यवंशको आध्यात्मिक गुरु महान वशिष्ठ मुनिले भगवान रामचन्द्रको राज्याभिषेकको समयमा यसो भन्नुभयो, हे राघव, सद्गुणको प्रेम, मनमोहक बोली र दानको कार्यहरूको लागि एक उत्साही इच्छा, साथीहरूसँग निर्दोष व्यवहार, गुरुको उपस्थितिमा विनम्रता, मनमा गहिरो शान्ति, शुद्ध आचरण, सद्गुणको विवेक, शास्त्रको ज्ञान प्राप्त, रूपको सौन्दर्य र भगवानको भक्ति सबै तिमीमा पाइन्छ। इच्छाको रुख काठ हो, सुनको पर्वत मेरु गतिहीन छ। इच्छा पुरा गर्ने मणि चिन्तामणि मात्र एक ढुङ्गा हो। घाम लागेको छ, चन्द्रमा ओझेलमा पर्ने सम्भावना छ, असीम सागर खारा छ। वासनाको भगवान शिवको क्रोधको कारण खरानी भयो। दितिका छोरा बलि महाराज राक्षसहरूको एक कुलमा जन्म भएको थियो र कामधेनु स्वर्गको गाई मात्र एक जनावर हो। हे रघुवंशका प्रभु, म तिमीलाई यी मध्ये कुनैसँग तुलना गर्न सक्दिनँ। शिक्षा वा विद्या हाम्रो यात्राको साथी हो, जबकि श्रीमती एक घरमा साथी हो, औषधि एक बिरामी मानिसको मित्र हो र राम्रो कर्महरू मृत्यु बेलाको साथी हो। शिष्टाचार राजकुमारहरूबाट, कुराकानीको कला पण्डितहरूबाट, झुटो जुवा खेल्नेहरूबाट र कपटी तरिका महिलाहरूबाट सिक्नुपर्छ। नसोची खर्च गर्ने, आफ्नो श्रीमतीलाई बेवास्ता गर्ने र आफ्नो काममा बेवास्ता गर्ने मानिस चाँडै बर्बाद हुनेछ। बुद्धिमान मानिस आफ्नो खानाको बारेमा चिन्तित हुनुहुँदैन, उहाँ मात्र धर्ममा संलग्न हुनुपर्दछ। प्रत्येक मानिसको खाना उनको जन्म हुँदै लेखेर आएको हुन्छ। जो धन, अन्न र ज्ञानको अधिग्रहण गर्न र खाना लिनमा लाज मान्दैनन्, तिनी खुसी हुनेछन्। जसरी शताब्दीको थोपाले एक भाँडो भर्नेछ, त्यस्तै ज्ञान, पुण्य र धन बिस्तारै प्राप्त हुनेछ। उन्नत उमेरमा पनि एक मूर्ख बनेको मान्छे साँच्चै एक मूर्ख हो। इन्द्र वरुण फल जति पाके पनि मिठो बन्दैन। चाणक्य नीति अध्याय 13। एक व्यक्ति एक पलको लागि बाँच्न सक्छ, तर त्यो पल शुभ कर्म गर्दै बिताउनुपर्छ। 1000 वर्षसम्म बाँच्ने र केवल सङ्कट ल्याउने जीवन बेकार छ। हामी विगतमा के भयो भनेर चिन्ता लिनु हुँदैन, न त हामी भविष्यको बारेमा चिन्तित हुनुपर्छ। विवेक पुरुषहरू मात्र वर्तमान क्षणसँग सम्झौता गर्छन्। यो प्रकृति हो कि भगवानहरू राम्रो चरित्रको पुरुषहरू र आमा बुबा सजिलै खुसी हुन्छन्। नजिक र टाढाका आफन्तहरू खुसी छन् जब उनीहरू अतिथीय स्थान, खाना र पेय प्राप्त गर्छन् र पण्डितहरू आध्यात्मिक प्रवचन दिनको लागि एक अवसरसँग खुसी हुन्छन्। नजन्मेको बच्चा आफ्नो आमाको गर्भमा हुँदा यी पाँच उनको जीवनको भाग्यको रूपमा तय भइसकेको हुन्छ। उनको आयु, उनको गतिविधिहरू, उनको धन र ज्ञानको अधिग्रहण र उनको मृत्युको समय। महान मानिसहरूको कर्म अनौठो हुन्छ। उनीहरू धनलाई प्रकाशको रूपमा, परालको रूपमा मान्छन्, तैपनि जब उनीहरू यसलाई प्राप्त गर्छन् उनीहरू यसको तौलमुनि झुक्छन्। जो आफ्नो परिवारका सदस्यहरूसँग अत्याधिक संलग्न छन् उसले डर अनुभव गर्दछ। सबै दुःखको मूल संलग्नता हो, यसैले खुसी हुनुको लागि संलग्नतालाई त्याग्नुपर्छ। उहाँ जो भविष्यको लागि तयार हुनुहुन्छ र जो उत्पन्न हुन सक्ने स्थितिसँग चलाकीसँग व्यवहार गर्दछ खुसी हुन्छन्। तर भाग्यवादी मान्छे जो पूर्णतया भाग्यमा निर्भर गर्दछ बर्बाद हुन्छन्। यदि राजा सद्गुणी छ तब प्रजाहरू पनि सद्गुणी छन्। यदि राजा पापी छ तब प्रजाहरू पनि पापी बन्छन्। यदि राजा मध्यम छन् तब प्रजाहरू मध्यम बन्छन्। प्रजाहरू राजाको उदाहरण पछ्याउँछन्। जस्तो राजा छ त्यस्तै प्रजाहरू छन्। म उसलाई जीवित रहेर पनि मरेको मान्दछु जो धार्मिक रूपले व्यवहार गर्दैनन्, तर ऊ जो धार्मिक रूपले निस्सन्देह व्यवहार गरेर मर्दछ ऊ लामो समयसम्म मरे पनि बाँचिरहन्छ। जसले न धर्म, न अर्थ, न काम, न मोक्षहरूको सन्तुष्ट प्राप्त गरेको छ बाख्राको घाँटीमा झुन्डिएको पोको जस्तै हुन्छ, एक बिल्कुल बेकार जीवन बिताउँछ। निम्न मानिसहरूको मुटु अरूको कृतिले जल्छ र उनीहरू अरूलाई आफू उच्च पदमा पुग्न असमर्थन गरेको आरोप लाउँछन्। सुखको भावना लागि अत्याधिक लगाव वा बन्धन हुन्छ। इन्द्रिय सुखबाट बिछोड मुक्तिको लागि नेतृत्व गर्दछ। त्यसैले बन्धन वा मुक्तिको लागि जिम्मेवारी मात्रै मन हो। जो ज्ञानको माध्यमबाट शारीरिक पहिचान गर्दछ परम परमात्माको निवास हुनेछ, सधैँ समाधिमा हुनेछ र उनको दिमागले उनलाई नेतृत्व गर्दछ। कसले आफूलाई चाहेको सबै खुसी पाउँछ? सबै भगवानको हातमा छ, त्यसैले सन्तुष्ट हुन सिक्नुपर्छ। जसरी एउटा बाछो 1000 गाईहरूको बीचमा आफ्नो आमाको अनुसरण गर्दछ, त्यसरी नै राम्रो वा नराम्रो मानिसको कर्मले उसको पछि गर्दछ। जसको कार्य अव्यवस्थित छ ऊ पुरुषहरू वा जङ्गलको बीचमा दुवैमा खुसी हुने छैन। पुरुषहरूको बीचमा उनको मुटु सामाजिक सम्पर्कद्वारा जल्छ र उसको असहायताले उसलाई जङ्गलमा जलाउँछ। जसरी खुदाई गर्ने मानिस एक बेल्चाको उपयोग गरेर भूमिगत पानी प्राप्त गर्दछ, विद्यार्थी उनको सेवाको माध्यमबाट आफ्नो गुरुबाट ज्ञान प्राप्त गर्दछ। पुरुषहरू आफ्नो कर्मको फल काट्छन् र बुद्धिमानीहरूले अघिल्लो जीवनमा प्रदर्शन गरेको कर्मको फल पाउँछन्। एक मात्र आध्यात्मिक महत्त्व सिकाएको मान्छेको पूजा गर्नुपर्छ। जो यस्तो गुरुको सम्मान गर्दैनन् उनी 100 पटक कुकुरको रूपमा जन्म लिन्छन् र अन्तमा एक चण्डाल वा कुकुर खानेको रूपमा जन्म लिन्छन्। युगको अन्त्यमा मेरु पर्वत हल्लिन सक्छ। कल्पको अन्त्यमा 7 महासागरको पानी बाढित हुन सक्छ, तर एक साधु आध्यात्मिक मार्गबाट कहिले पछाडि हट्दैनन्। यस पृथ्वीमा 3 रत्न छन्: खाना, पानी र अरूलाई मन पर्ने शब्दहरू। मूर्खहरू रत्नको रूपमा ढुङ्गाको टुक्रालाई विचार गर्छन्। चाणक्य नीति अध्याय 14। गरिबी, रोग, दुःख, कारावास र अन्य दुष्टताहरू आफ्नै पापको रुखद्वारा जन्मेका फल हुन्। धन, एक साथी, एक पत्नी र एक राज्य फिर्ता हुन सक्छ, तर यो शरीर जब हरायो फेरि कहिले प्राप्त गर्न सकिँदैन। दुश्मन ठुलो सङ्ख्याको सङ्घद्वारा परास्त गर्न सकिन्छ। पानीमा तेल, गोप्य एक नराम्रो मानिसलाई भन्नु, एक योग्यका लागि एक उपहार र एक बुद्धिमान मानिसलाई दिएको शास्त्रीय निर्देशन स्वाभाविक रूपले फैलिँदै जान्छ। यदि पुरुषहरू धार्मिक शिक्षा सुनेर ससम्मान उपस्थित भएर वा बिरामी भएको बेला मुक्त हुन्छन् भने को चाहिँ मुक्ति प्राप्त गर्न सक्दैनन् र? यदि एक मानिस पश्चाताप भन्दा पहिले र पछि उस्तै महसुस गर्छ भने तब को पूर्णता प्राप्त गर्न सक्दैन र? हामी हाम्रो दान, तपस्या, वीरता, शास्त्रीय ज्ञान, विनम्रता र नैतिकतामा गर्व महसुस गर्नुहुन्न र संसार दुर्लभ रत्नले भरिएको छ। उहाँ जो हाम्रो दिमागमा बस्नुहुन्छ नजिकै हुनुहुन्छ, यद्यपि ऊ वास्तवमा टाढा हुन सक्छ। तर जो हाम्रो मुटुमा छैन ऊ टाढा छ, यद्यपि ऊ साँच्चै नजिकै हुनुहुन्छ। हामी सधैँ त्यो मानिसलाई खुसी पार्ने गरी बोल्नुपर्छ जोसँग हामी केही पाउने अपेक्षा गर्दछौँ। सिकारी मिठो गाउँछ जब ऊ एक हिरणलाई गोली हान्न चाहन्छ। राजा, आगो, धार्मिक गुरु र एक महिलासँग धेरै परिचित हुन खतरनाक हुन्छ। उनीहरूको विरुद्ध हुन आफैलाई फाइदा पुर्याउन अवसरबाट वञ्चित हुनु हो। यसैले उनीहरूसँगको हाम्रो सम्बन्ध सुरक्षित दूरीबाट हुनुपर्छ। हामी सधैँ आगो, पानी, महिलाहरू, मूर्ख मानिसहरू, सर्पहरू र एक शाही परिवारको सदस्यहरूसँग सावधानीपूर्वक व्यवहार गर्नुपर्छ। उहाँलाई जीवित मानिनुपर्छ जो सद्गुणी र धर्मी हुनुहुन्छ। धर्म र सद्गुणको अभावमा रहेको मानिसको जीवन कुनै आशीर्वाद रहित हुन्छ। उहाँ एक पण्डित वा ज्ञानी व्यक्ति हो जो अवसर अनुसार उपयुक्त बोल्छ, जो आफ्नो क्षमता अनुसार मायालु सेवा प्रदान गर्दछ र जो आफ्नो क्रोधको सीमा जान्दछन्। एक महिला तीन फरक तरिकामा देखिन्छ। तपस्वी पुरुषका लागि यो एक लासको रूपमा प्रकट हुन्छ, कामुकको लागि यो एक महिलाको रूपमा र कुकुरहरूको लागि यो एक मासुको रूपमा। एक बुद्धिमान मानिसले यी कुराहरूको खुलासा गर्नु हुँदैन। एक औषधिको सूत्र जो आफूले राम्रोसँग तयार गरिएको छ, दानको कार्य जो उसले प्रदर्शन गरेको छ, घरेलु विवाद, श्रीमतीसँग निजी मामिलाहरू, खराब तयारी खाना जुन उनलाई प्रस्ताव गरिएको हुन सक्छ वा अपशब्द जुन उनले सुनेको हुन सक्छ। कोयल एक लामो समय धेरै मौसमको लागि सम्म चुप रहन्छ र वसन्तमा मिठो गाएर सबैलाई खुसी दिन्छन्। हामी यी कुराहरूसँग सुरक्षित राख्नुपर्छ। राम्रो कर्मको आशीर्वाद, धन, अन्न, आध्यात्मिक गुरुको शब्दहरू र दुर्लभ औषधि, अन्यथा जीवन असम्भव हुन्छ। दुष्टसँग टाढा रहनुहोस् र सन्त व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। सद्गुण दिन र रात प्राप्त गर्नुहोस् र सधैँ त्यसमा ध्यान दिनुहोस् जो अनन्त छ। जो अस्थायी छ त्यसलाई बिर्सनुहोस्। चाणक्य नीति अध्याय 15। जसको मुटु सबै प्राणीहरूको लागि करुणासँग पग्लन्छ उसलाई ज्ञान, मुक्ति र शरीरलाई खरानीले धुवाँ बनाउन के आवश्यकता छ र? पृथ्वीमा कुनै खजना वा उपहार छैन जसले एक चेलाको ऋण उसको गुरु वा शिक्षकले उसलाई एउटा अक्षर पढाएकोमा रद्द गर्दछ। काँडा र दुष्ट व्यक्तिहरूबाट छुटकारा पाउन दुई तरिकाहरू छन्। पहिलो मामलामा जुत्ताको प्रयोग र दोस्रोमा उनीहरूलाई उनीहरूको अनुहार फेरि उठाउन नसक्ने गरी लाजमर्दो कुरा गर्ने। यस प्रकार उनीहरूलाई टाढा राख्ने। जो अशुद्ध लुगा लगाउँछ उसको फोहोर दाँत हुन्छ र लक्ष्मीको कृपा गुमाउनेछन्। जो आफ्नो पैसा गुमाउँछ उसको साथीहरू, उसको श्रीमती, उसको नोकरहरू र उनको नातेदारले छोडेर जान्छ। जब उसको धन फिर्ता आउँछ उसलाई छोडेर गएका आफन्तहरू पनि फिर्ता आउँछन्। यसैले धन सबैभन्दा ठुलो सम्बन्ध हो। पापपूर्वक आर्जित धन 10 वर्षसम्म रहन सक्छ। 11औं वर्षमा यो गायब हुनेछ। एक महान मानिसद्वारा गरिएको एक खराब कार्यको निन्दा हुँदैन। कोही पनि महान मानिसको निन्दा गर्न सक्षम हुँदैन र एक राम्रो काम तल्लो वर्गकोबाट गरियो भने त्यो सम्मानित हुँदैन, किनकि कसैले उसलाई सम्मान गर्दैन। अमृतको पेय उत्कृष्ट छ, तर यो राहुको मृत्युको कारण बन्यो र बिख पिउनु हानिकारक छ, तर जब भगवान शिवले पियो यो उनको घाँटीको लागि एक गहना बन्यो। एक साँचो खाना ब्राह्मणले छोडिएको भोजन हो। माया जो अरूलाई देखाइन्छ त्यो साँचो माया हो, त्यो होइन जो आफ्नो स्वार्थको लागि कदर गरिन्छ। पापबाट अलग रहनु साँचो बुद्धि हो। त्यो कार्यदान हो जुन बिना देखावटी गरिन्छ। शास्त्रीय ज्ञान असीमित छ र कलाहरू सिक्नेको लागि धेरै छन्। हामीसँग मात्र छोटो समय छ र सिक्ने अवसरहरू बाधाहरूसँग घेरिएको छ। त्यसैले जसरी हंस पानीमा दुध मात्र पिउँछ, त्यसरी नै सबैभन्दा सिक्नको लागि के महत्त्वपूर्ण छ त्यो छान्नुहोस्। उहाँ एक चण्डाला हुनुहुन्छ जो आफ्नो खाना घरमा आएको पाहुनाको मनोरञ्जन बिना खान्छ, जो एक लामो दूरीबाट यात्रा गरिरहेको छ वा थकित छ। कसैले चार वेद र धर्मशास्त्र जान्न सक्छ, तैपनि यदि उसलाई आफ्नो आध्यात्मिक स्वको बोध छैन भने ऊ एक ठुलो चम्चा जस्तै हो, जसले सबै प्रकारका खानाहरू हलचल गर्दछ तर कुनैको पनि स्वाद थाहा छैन। एक साधारण मानिस अर्काको घरमा बस्न जाँदा उसलाई सानो महसुस गराइनेछ। यो संसारमा नियन्त्रण र प्रभुत्व जमाउन धेरै तरिकाहरू छन्, तर स्नेहको बन्धन सबैभन्दा बलियो हुन्छ। यद्यपि चन्दन काटे पनि यसले आफ्नो सुगन्ध त्याग्दैन। त्यसैले महान मानिसहरूले आफूलाई जतिसुकै गरिबीले दुःख दिए पनि आफ्ना गुणहरूलाई गुमाउँदैनन्। चाणक्य नीति अध्याय 16। एक महिलाको मुटु एक स्थिर हुँदैन र यो भड्किन्छ। जब उनी एक पुरुषसँग बोलिरहेकी छिन्, उनी अर्कालाई वासनाले हेर्छन् र तेस्रो पुरुष उनको मुटुमा हुन्छन्। एक मूर्ख जो कल्पना गर्दछ कि एक आकर्षक महिलाले उसलाई माया गर्छ, त्यस महिलाको दास बन्छ र ऊ एक तारमा बाँडिएको चरा जस्तै नृत्य गर्दछ। त्यहाँ को छ जो धनी बनेर गर्व गरेको छैन? यो संसारमा कुन मानिस छ जो एक महिलाद्वारा पराजित भएको छैन? सधैँ राजाले कसलाई माया गरेको छ र? त्यहाँ को छ जो समयद्वारा पराजित भएको छैन? कुन भिखारीले महिमा पाएको छ? दुष्टको दुर्गुणमा अनुबन्ध गरेर को खुसी भएको छ? एक मानिस आफ्नो योग्यताबाट महानता प्राप्त गर्दछ, केवल एक उच्च कुर्सीमा कब्जा गरेर हुँदैन। के हामी एउटा कागलाई एक अग्लो भवनको शीर्षमा बस्दैमा चिल भन्न सक्छौँ र? जो मानिस अरूको द्वारा महानको रूपमा प्रशंसा गरिन्छ, यद्यपि ऊ वास्तवमा सबै योग्यताबाट शून्य भए पनि योग्यको रूप मानिन्छ। तर त्यो मानिस जसले आफ्नो प्रशंसाको गीत गाउँछ, यद्यपि ऊ भगवान इन्द्र भए पनि आफैलाई अरूको अनुमानमा कम गर्दछ। म त्यो धनको लायक छैन जुन धेरै पीडा सहन गरेर प्राप्त गर्न सकिन्छ, वा पुण्यको नियम उल्लङ्घन गरेर वा एक शत्रुको चाप्लुसी गरेर। जो धन, भोजन र महिलाको भोगसँग सन्तुष्ट थिएनन्, सबै बितिसकेका छन्। त्यहाँ अन्य अब बितेका छन् जो सन्तुष्ट छैनन् र भविष्यमा अझै पनि अरूहरू आफै सन्तुष्ट नभएको महसुस गरी बित्नेछन्। सबै दान र बलिदानले मात्र अस्थायी नतिजा ल्याउँछ, तर योग्य व्यक्तिलाई दिएको उपहार र सबै प्राणीहरूलाई प्रदान गरिएको सुरक्षा कहिल्यै नष्ट हुँदैन। घाँसको एक ब्लेड हल्का हुन्छ, कपास हल्का छ, भिखारी अनन्त हल्का छ। तब किन हावाले उसलाई टाढा लैजान सक्दैन? किनकि हावालाई यो डर छ कि उसले हावासँग पनि भिक्षा माग्न सक्नुहुन्छ। अपमान गराएर यो जीवन बाँच्नुभन्दा मर्नु राम्रो हो। मृत्यु एक पलको दुःखको कारण हो, तर अपमान जीवनको हरेक दिन सहनुपर्छ। सबै प्राणीहरू मायालु शब्दहरूद्वारा खुसी हुन्छन्, त्यसैले हामी सबैलाई मनपर्ने शब्दहरू सम्बोधन गर्नुपर्छ र मिठा शब्दहरूको कुनै कमी छैन। यस संसारको रुखबाट झुन्डिएको दुई अमृत फलहरू छन्, एउटा मिठो वचन सुन्नु र अर्को साधु पुरुषहरूको समाज। विगतका धेरै जीवनहरूमा परोपकार, शिक्षा र तपस्याको राम्रो बानीहरू यस जन्ममा यस वर्तमान जीवनको अघिल्लोसँग जोडिएको हुन्छ। जसको ज्ञान किताबहरूमा सीमित छ र जसको धन अरूको कब्जामा छ, न त उसको ज्ञान न त धनको आवश्यकता हुँदा उपयोग गर्न सकिन्छ। चाणक्य नीति अध्याय 17। एक अवैध बच्चा समाजमा सम्मानित नभए जस्तै एक आध्यात्मिक गुरुको आशीर्वाद बिना असङ्ख्य किताबहरूको अध्ययन गरेर ज्ञान हासिल गरेको विद्वानको पनि विद्वान पुरुषहरूको एक सभामा चमक हुँदैन। हामी दयालु कार्यहरूद्वारा अरूको उपकार चुकाउनु पर्छ। त्यस्तै गरी हामी दुष्टको लागि नराम्रो हुनुपर्छ र यसमा कुनै पाप छैन। दुष्ट मानिससँग दुष्ट हुनु आवश्यक छ। त्यो चिज जुन टाढा छ, त्यो चिज जो असम्भव देखिन्छ र जुन हाम्रो पहुँचभन्दा टाढा छ, सजिलै धार्मिक तपस्याबाट प्राप्त गर्न सकिन्छ। लोभभन्दा खराब अरू के हुन सक्छ? निन्दाभन्दा पापी के छ? जो सच्चा छ उसको लागि तपस्याको आवश्यकता के छ? जसको एक स्वच्छ हृदय छ उनलाई तीर्थयात्राको के आवश्यकता? यदि कसैसँग राम्रो स्वभाव छ भने उसलाई के पुण्य चाहिन्छ? यदि एक मानिसको प्रसिद्धि छ भने उसलाई अन्य सजावट के काम? ज्ञान भएकोलाई धनको के आवश्यक छ? र यदि कुनै मानिसको अपमान हुन्छ भने मृत्युमा अरू के नै नराम्रो हुन सक्छ? विगतमा केही नदिकन केही प्राप्त गर्न सकिँदैन। जब एक पुरुषमा शक्ति हुँदैन, ऊ एक साधु बन्छ। धन बिना एक ब्रह्मचारी जस्तै काम गर्दछ। एक बिरामी मानिस भगवानको एक भक्त जस्तै व्यवहार गर्दछ र एक महिला जब बुढी हुन्छ तब उनी आफ्नो श्रीमानप्रति समर्पित बन्छन्। सर्पको तीखो दाँतमा बिख हुन्छ, किराहरूको मुख र बिच्छीको डङ्कमा, तर दुष्ट मानिस बिखले भरिएको हुन्छ। महिला जो उपवास बिना धार्मिक व्रत र बिना पतिको अनुमति पालन गर्दछन्, उनको जीवन छोटो छ र नर्कमा जान्छ। एक महिला दान गरेर, सयौं उपवास बसेर वा पवित्र पानी पिएर वा श्रीमानको खुट्टा धोएको पानी पिएर पवित्र हुँदैनन्। उहाँ जो आफ्नो हृदयभित्र सबै प्राणीहरूको लागि उदारताको पोषण गर्नुहुन्छ, सबै कठिनाइहरूलाई पराजित गर्दछ र हरेक पाइलामा धनको सबै प्रकारको प्राप्तकर्ता हुनेछ। भगवान इन्द्रले संसारमा के आनन्द लिन सकिन्छ जसकी श्रीमती मायालु र सद्गुणी छन्, जसको सम्पत्ति छ, जसको राम्रो व्यवहार भएको छोरा छ र जसका छोराछोरीबाट नाति नातिनाहरू जन्मेका छन्। पुरुषहरूले तल्लो जनावरहरू जस्तै खाने, सुत्ने, दर र सम्भोग गर्छन्, तर पुरुषहरूले ज्ञान प्राप्त गर्न सक्छन्। बिना ज्ञानका पुरुषहरू जनावरको रूपमा मान्नु पर्दछ। एक राजा, एक वेश्या, भगवान यमराज, आगो, एक चोर, एक जवान केटा, एक भिखारी र कर उठाउनेले अरूको पीडा बुझ्न सक्दैन। हे महिला, तपाईँ किन तल हेर्दै हुनुहुन्छ? तिम्रो केही पतन भयो जमिनमा? उनी जवाफ दिन्छन्, हे मूर्ख, के तपाईँ बुझ्न सक्नुहुन्न? मेरो जवानी हरायो। हे केटकी फुल, सर्पहरू तपाईँको बीचमा बस्छन्। तपाईँ कुनै खाद्य फल दिन सक्नुहुन्न। पानाहरू काँडाले ढाकिएका छन्। वृद्धिमा कुटिल छौ। माटोमा पलाउनुहुन्छ र तपाईँ सजिलो पहुँच योग्य छैन, तर तपाईँको असाधारण सुगन्धले तपाईँ अरूको लागि प्रिय हुनुहुन्छ। त्यसैले एक एकल उत्कृष्टताले धेरै दोषलाई पराजित गर्दछ। धन्यवाद।